हाम्रो फिजिक्स केमिस्ट्रीका स्टुडेन्टहरूले पाउल एन्फ्रेस्टलाई धेरैजनाले नाम सुने हुनुपर्छ है। यो ब्याचलरदेखि नै अथवा इन्जिनियरिङमा पनि खास गरी स्ट्याटिस्टिकल मेकानिक्स र क्वान्टम मेकानिक्समा केही प्याराडक्सहरू पनि उहाँले दिनुभएको छ। एकदमै एउटा महानतम वैज्ञानिक र उहाँको कन्ट्रिब्युसनले अहिलेको क्वान्टम मेकानिक्स यो सेपमा आएको छ। उहाँलाई किन यस्तो अवस्था आइपर्यो, उहाँले चाहिँ नि सुसाइड गर्नुपर्यो, त्यसको बारेमा यो हाम्रो अलौकिक प्रतिभाहरूलाई पनि विभिन्न खालको तनावहरूले जेलिएको हुन्छ। त्यो तनावबाट मुक्ति अथवा त्यो तनावलाई अथवा त्यो डिप्रेसनलाई उहाँले ह्यान्डल गर्न सक्नु भएन। त्यही बारेमा मैले आज छलफल गर्छु। सबभन्दा पहिले त एन्फ्रेस्टको कन्ट्रिब्युसनको कुराकानी म यसमा गर्दिनँ, उहाँको यो ट्रेजिक सुसाइड एटेम्प्टको कुरा अथवा सुसाइड गर्नुभएको कुरामै फोकस हुन्छु। तर पनि उहाँको contribution as a theoretical physicist एकदमै इम्पोर्टेन्ट छ। उहाँले धेरै कुराहरू कन्ट्रिब्युट गर्नुभएकोहरूमा मुख्य चाहिँ नोटिसेबल चाहिँ क्वान्टम मेकानिक्समा एन्फ्रेस्ट थ्योरम भन्ने छ, जसले क्लासिकल मेकानिक्ससँग कुन कन्डिसनमा करस्पोन्ड गर्छ अथवा उहाँले यो mass into this rate of change of velocity यो एक्सपेक्टेसन हो, त्यस्तै मोमेन्टमसँग बराबर हुन्छ। यो mass into velocity equals to momentum भनेको आइन्स्टाइन सरी न्युटनको सेकेन्ड ल जस्तै हो, जस्तै देखिन्छ, तर यो डिफ्रेन्ट फर्म, यसलाई हामी एन्फ्रेस्ट थ्योरम भन्छौँ। त्यस्तै यहाँनिर momentum, rate of change of momentum छ एन्फ्रेस्ट थ्योरममा। यो करस्पोन्डेन्स प्रिन्सिपल हो। यहाँनिर जुन पी र एक्स छ नि तिनीहरू वास्तवमा अपरेटरहरू हुन् है, र यो ब्राकेट जुन छ नि त्यो ब्राकेट चाहिँ एक्सपेक्टेसन भ्यालु हो। यो चाहिँ यसलाई हामीले मोमेन्टम मात्रै भन्न मिल्दैन, मोमेन्टम अपरेटर हो, यो पोजिसन अपरेटर हो है। यो अर्कै दुनियाँमा यसले काम गर्छ, न्युटोनियन युनिभर्सभन्दा अलिकति माथि गएर अथवा अलिकति तल गएर क्वान्टम मेकानिक्सलाई जोड्ने काम गर्छ। त्यता म डिटेलमा गइनँ। यो हाम्रो बिएससीमा र मास्टर्समा पनि state and prove Ehrenfest theorem or use Ehrenfest theorem to find Kepler's law or to find Newton's law or any other law, त्यस्तो खालको क्वेसन्सहरू हाम्रो अन्डर ग्रेजुएट लेभलमा विद्यार्थीहरूले पढिरहेको हुनुपर्छ। त्यस्तै स्ट्याटिस्टिकल मेकानिक्समा पनि उहाँको कन्ट्रिब्युसन खास गरी यो चाहिँ सेकेन्ड अर्डर फेज ट्रान्जिसनको लागि यो एउटा फर्मुला हो। यो टी भनेको टेम्परेचर हो, पी भनेको यहाँ चाहिँ प्रेसर हो, यहाँ पी भनेको चाहिँ अपरेटर हो, यहाँ प्रेसर हो। यो अल्फा भनेको यो एक्सपान्सन कोएफिसिएन्ट जस्तो हो र यो चाहिँ कम्प्रेसिबिलिटी हो, जाई भनेको यो कम्प्रेसिबिलिटी, यो एक्सपान्सन कोएफिसिएन्ट। यिनीहरूलाई पनि फेरि बुझ्दा यो एक्सपान्सन कोएफिसिएन्टको एक्सप्रेसन यसरी भी भनेको भोल्युम भयो, यो एट कन्सट्यान्ट प्रेसर हुन्छ है, यो पेज छुट्यो। त्यस्तै यो कम्प्रेसिबिलिटी एट कन्सट्यान्ट टेम्परेचर को एक्सप्रेसन यो हो। This is very important second order phase transition formula given by Ehrenfest. त्यो बाहेक पनि मलाई एकदमै इन्ट्रेस्टिङ, धेरै वर्ष अगाडि, लगभग 20-25 वर्ष अगाडि मलाई यो एन्फ्रेस्ट प्याराडक्सले एकदमै इन्ट्रेस्ट राखेको थियो। यो हामीलाई बेसिकली थाहा हुन्छ एउटा सर्कलमा सर्कलको circumference C equals to 2 pi r हुन्छ। उहाँले के लेख्नु भने C by R is not equals to 2 pi, यो कन्डिसन उहाँले प्रपोज गर्नु है। This is called Ehrenfest paradox. यो कुन कन्डिसनमा भने यो छ, यो सर्कमफ्रेन्स भयो, हामी सबैलाई थाहा छ, स्कुलदेखि नै हामी पढ्छौँ यो 8, 9, 10 देखि है, यो रेडियस भयो। अब रिलेटिभिटी त्यो बेलामा आइसकेको थियो, स्पेसल थियोरी अफ रिलेटिभिटी। अब हामीले सर्कमफ्रेन्सलाई चाहिँ लरेन्ज कन्ट्र्याक्सन गरौँ अथवा भनौँ न त्यसको टाइम एक्सिस र स्पेस एक्सिसको बिचमा मिक्स गरेर बुस्ट गरिदियौँ भने त्यसलाई हामी भन्छौँ लरेन्ज कन्ट्र्याक्सन। सर्कमफ्रेन्सलाई लरेन्ज कन्ट्र्याक्सन गरौँ, रेडियसलाई चाहिँ कन्ट्र्याक्सन नगरौँ, उस्ताको उस्तै राख्यौँ भने यो C equals to 2 pi r अथवा पाई भनेर पाइथागोरसले जुन स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्ट रङ भएको जस्तो देखिन्छ। This is called Ehrenfest paradox, okay? So यो लगायत अन्य कन्ट्रिब्युसनहरू पनि उहाँको छ। त्यतातिर हामी आज उहाँको साइन्टिफिक कन्ट्रिब्युसनको कुरामा जाँदैनौँ। उहाँको लाइफ कसरी चाहिँ थोरै 50 प्लसमै उहाँले आफै नै बित्नुभयो, त्यसको बारेमा। अब उहाँले लुड्विग बोल्ट्म्यान, बोल्ट्म्यान फर्मुला पढ्छ नि, बोल्ट्म्यान डिस्ट्रिब्युसनहरू, बोल्टम्यानको उहाँ स्टुडेन्ट हो। र इन्ट्रेस्टिङ कुरा के छ भने बोल्टम्यानले पनि सुसाइड गर्नुभएको थियो, उहाँको टिचरले है। त्यो रिजन चाहिँ फरक थियो, त्यसमा म अहिले गइनँ, छुट्टै फेरि हामी डिस्कस गरौँला। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने बोल्टम्यान पनि र एन्फ्रेस्ट पनि दुवैजना अस्ट्रियामा जन्मिनु भएको थियो है। He studied under Ludwig Boltzmann, succeeded Lorentz, Lorentz transformation को Lorentz, Lorentz force को Lorentz भन्ने पनि हुन्छ, हेनरिक लोरेन्ज, लाइदन युनिभर्सिटीमा, नेदरल्यान्डमा एउटा युनिभर्सिटी छ अहिले, त्यही युनिभर्सिटीमा लरेन्जको चेयरमा उहाँ बस्नुभएको थियो। उहाँको गुरु, उहाँको टिचर बोल्टम्यान है। र उहाँको एकदमै नजिकैको साथीहरू आइन्स्टाइन र बोहर, असाध्यै नजिकै, कुनै पनि समस्या डिस्कस गर्ने सबभन्दा पहिले उहाँहरूले एकअर्कासँग हुने गर्थ्यो। यति स्ट्रङ एकाडेमिक ब्याकग्राउन्ड भएको मानिस किन यसरी आफैलाई सुसाइड कमिट भएर जानु, कमिट गर्नुभयो आफैले? बोल्टम्यानलाई मैले यहाँ देखाएँ, उहाँको गुरु लरेन्जलाई देखाएँ, जसको चेयरमा उहाँ बस्नुभएको थियो, पोजिसनमा हुनुहुन्थ्यो त्यो युनिभर्सिटीमा। त्यस्तै मैले यहाँनिर उहाँको एकदमै नजिकैको साथी आइन्स्टाइन र बोहर दुइटैलाई देखाएँ। अब एउटा म डेटा मात्रै यहाँ दिन्छु। आइन्स्टाइनले एन्फ्रेस्टलाई 1915देखि 1933सम्म, 1935मा सुसाइड गर्नुभएको हो एन्फ्रेस्टले है। 33सम्म 77 लेटर पठाउनु भएको थियो। त्यो बेला पत्र नै पठाइन्थ्यो, डिस्कसन पनि पत्रैबाट हुन्थ्यो है। यहाँ एउटा कुरा के विचार गरौँ भने यो बिचको पिरियडमा क्वान्टम मेकानिक्सलाई मान्ने कि नमान्ने भनेर ठुलो झगडा भएको थियो। आइन्स्टाइनको ग्रुपले नमान्ने, बोहरको ग्रुपले मान्ने भने यो दुईटा डिस्प्युट, दुईटा रिजनमा, दुईटा फरक फरक धारमा भएकाहरूले मध्ये एउटाले उहाँलाई 77 लेटर पठाउनु भएको थियो र उहाँले यो दुईटाको बिचमा मिडिएट गर्नलाई धेरै नै एफर्ट खर्च गर्नु भनेको मान्छे पर्सनल क्लासलाई होइन कि थट क्लासलाई मेडिएट गर्न है। Ehrenfest explicitly wrote to both Bohr and Einstein. एन्फ्रेस्टले पनि अभियसली आइन्स्टाइनले नै उहाँलाई 77वटा लेटर पठाउनु भएको छ आइन्स्टाइनले है। उहाँले पनि पठाउनु अभियसली एक्सप्रेसिङ हिज, अब उहाँ यति गल्नुभयो, त्यही कसरी गल्नुभयो, के के भयो, त्यो कुरा हामी पाँच छवटा स्लाइडमा म सेयर गर्छु। His inability to continue, उहाँ थाक्नुभयो है। अफरिङ अपोलोजिज, म अब निरन्तर गर्न सक्दिनँ, म प्रोफेसनली पनि, युनिभर्सिटीमा पनि, अथवा नयाँ आर्टिकलहरू पनि, नयाँ रिसर्च आर्टिकल आइदियो भने त्यो पढ्नलाई मलाई, त्यो पढ्न, त्यसलाई अगाडि गर्न, कन्टिन्यू गर्न म सक्दिनँ है, र म बिदाई चाहन्छु। अब यो बिदाई चाहिँ उहाँले प्रोफेसनली आफ्नो एकाडेमिक बिदाई हो कि त्यही बुझिएको थियो, पर्सनल कुराहरू पनि के के कुराहरू उहाँमा भयो, त्यो कुरा छलफल केही स्लाइडमा गर्छौँ। अब अहिले हामीलाई थाहा भएको छ, मैले पनि धेरै आर्टिकलहरू पढेर यो स्लाइड बनाएको हो। प्रोफेसनल क्राइसिस पनि उहाँमा भयो, प्रोफेसनल क्राइसिस, एकाडेमिक क्राइसिस पनि भयो, फलिङ बिहाइन्ड इन फिजिक्स।
उहाँले जुन ऱ्यापिडली फिजिक्सको पाराडाइम नै चेन्ज भइरहेको थियो नि, त्यो बेलामा आफूलाई चाहिँ त्यही किसिमले स्मुथली चेन्ज गर्न उहाँको भनाइमा उहाँ चाहिँ स्लो हुनुभयो, उहाँ पछाडि पर्नु। उहाँले एडमिट गर्नुभएको छ लेटरमा पटक पटक है। प्रोफेसनल क्राइसिस एक खालको उहाँको मस्तिष्कमा यो कुरा थियो। त्यसपछि अर्को कुरा पर्सनली पनि चाहिँ उहाँ डिप्रेसनमा जानुभयो, त्यसको रिजन होला साइकोलोजिकल स्ट्रगल उहाँले गरिरहनु भएको थियो। यो दुइटैमा के के कुराहरू छन्, त्यो कुरा म दुईवटा स्लाइडमा डिस्कस गर्छु। पहिलो चाहिँ यो क्वान्टम मेकानिक्सको ऱ्यापिड एडभान्समेन्ट जुन भयो नि, त्यसले गरेर उहाँलाई सक पनि हुनुभयो र उहाँले असाध्यै मिहिनेत गर्नु पर्यो, किनभने उहाँले आइन्स्टाइन क्वान्टम मेकानिक्स मान्नु हुँदैन थियो। धेरै कुराहरू क्वान्टम मेकानिक्सको उहाँले एक्सेप्ट गर्नुहुन्न थियो। आइन्स्टाइनको अर्को ग्रुपलाई लिड गर्ने बोहर हुनुहुन्थ्यो। दुइटैको उहाँ असाध्यै अभिन्न मित्र है। दुइटैलाई गाँस्नको लागि, जोड्नको लागि उहाँले बिचमा मेडिएटरको भूमिका गर्नुभयो भने उहाँ आफ्नो भूमिका चाहिँ क्वान्टम मेकानिक्स मान्नेमा राख्ने कि नमान्नेमा राख्ने। हुन त उहाँको करस्पोन्डेन्स प्रिन्सिपलले क्वान्टमबाट क्लासिकलतिर जाने स्ट्रङ कन्डिसनहरू दिन्छ र क्वान्टम मेकानिक्सको फर्मुलेसनहरू जुन छ नि, त्यो फर्मुलेसनलाई उहाँले एडभोकेसी गर्नुभएको छ। भनेको अपरेटर, अब्जर्भेबल, मेजरेबल, यो सबै छ नि पस्टुलेट्सहरू, त्यसलाई उहाँले एक्सेप्ट गर्नुभएको छ। त्यसमा भिजेर उहाँले थ्योरी दिनुभएको छ, जुन भेरिफाई भएको, त्यही नै बेला भेरिफाई भएको। इन्टेन्स सेल्फ डाउट, उहाँलाई अब दुईवटा जिनियसको फाइट परिरहेछ, उहाँले त्यसलाई मेडिएट गर्नुभएको छ। उहाँको आफ्नो जिनियस चाहिँ त्यहाँ कता कता मरेर गयो, डाउटमा गयो है। ऱ्यापिडली चेन्ज हुनु र त्यसमा चाहिँ डाउटको नम्बरहरू, क्वेसन मार्क्सहरू बढ्दै जानु, त्यो कारण थियो। त्यस्तै पर्सनल म्याटर पनि एकदमै उहाँनिर आइपुग्यो। क्रोनिक डिप्रेसन, उहाँ एकदमै सिभियर डिप्रेसनमा जानुभयो। फ्यामिली स्ट्रेस पनि थियो र उहाँको यो आफ्नो पारिवारिक सम्बन्धहरू, म्यारिटल स्ट्याटस मा पनि केही चेन्जहरू, टेन्सनहरू आएको थियो र फिनेन्सियल प्रेसर पनि थियो। यो सबै पर्सनल कुराहरू भयो। यसरी एउटा सानो कदको असाध्यै जिनियस मान्छे, असाध्यै स्ट्रङ कन्ट्रिब्युट गर्नुभएको मान्छे यहाँ जिमेनसँग देखिनुहुन्छ। त्यस्तै यहाँनिर हेरौँ न, कति धेरै आइन्स्टाइन यहीँ बस्नुभएको छ। यहीँ आइन्स्टाइनसँगै एन्फ्रेस्ट हुनुहुन्छ, यहीँ बोहर हुनुहुन्छ, लुडविग लेङ्गमिन पनि यहीँ हुनुहुन्छ है। अब यस्तो जिनियसले फाइनल ट्रिगर भन्छौँ, डेस्परेट एक्ट किन लिनुभयो, कसरी पनि र किन लिनुभयो भन्नेमा हामी जान्छौँ। पहिले सुरुमा उहाँको प्रोफेसनल क्राइसिसको कुरा अलिकति मैले केही सेन्टेन्स लेखेरै मैले यहाँनिर सेयर गर्छु। Rapid advancement in quantum mechanics. Quantum मेकानिक्सको thought चाहिँ एकदम ऱ्यापिडली क्लासिकल र क्वान्टममा पाराडाइम सिफ्ट भएको बेला थियो ट्वेन्टिजतिर। Quantum theory evolved very rapidly with contributions from Heisenberg, Schrödinger, Dirac and others. है। Ehrenfest renowned for demanding conceptual clarity. उहाँको आफ्नो टिचिङबाट उहाँको आफ्नो मास्टर्स अथवा पिएचडी थेसिस गराएको स्टुडेन्टहरू के बुझिन्छ भने उहाँमा कन्सेप्चुअल क्ल्यारिटी हुन्थ्यो र त्यो खोज्नुहुन्थ्यो उहाँले। उहाँ त्यसको लागि फेमस हुनुहुन्थ्यो। Is a very good teacher. आइन्स्टाइनले भन्नुभएको छ उहाँको डेथ पछाडि एउटा स्टेटमेन्ट चाहिँ म यहाँ देखाउँछु। Found demanding conceptual clarity, found the abstract mathematical formulation. Quantum मेकानिक्सको जुन एब्स्ट्र्याक्ट म्याथमेटिकल फर्मुलेसन आयो नि, त्यसलाई उहाँले कन्सेप्चुअल क्ल्यारिटीमा त्यहाँनिर हराउनु भयो, डुब्न खोज्नुभयो, हराउनु भयो। This is true, okay. यो जर्मन अनएडेक्टलर, हाइजनबर्ग, बोर्न, डिराक, श्रोडिन्जर, यो वुड्स म्याकेन फिजिक बेट्राइब भनेर यो फ्रेज लेखिएको छ, एब्स्ट्र्याक्ट म्याथमेटिकल फर्मुलेसन। त्यसमा कन्सेप्चुअल क्ल्यारिटीलाई क्लासिकल मेकानिक्स जस्तो नहुने अथवा हुन नसकेको अवस्था, नहुने त भन्नु हुँदैन, अहिले कन्सेप्चुअल क्ल्यारिटी हुन्छ। इन्क्रिजिङली इनएक्सेसेबल। क्वान्टम मेकानिक्स जुन स्पिडमा डेभलप भयो, त्यो स्पिडमा उहाँले प्रोफेसनली त्यसलाई एडप्ट गर्न सक्नु भएन। Ehrenfest struggle. Despite being a brilliant mentor, means he's a very good teacher, brilliant mentor, Ehrenfest was overwhelmed by the pace of physics progress and his personal burdens. जुन पेसमा, जुन स्पिडमा चाहिँ न्यू साइन्स चाहिँ डेभलप भइरहेको थियो, त्यसमा उहाँले स्ट्रगल गर्नु पर्यो। This is true. र एउटा कुरा मैले के भनौँ भने हामीले जस्तै फिजिक्सका रिसर्चरहरू, टिचरहरू, साइन्टिस्टहरूमा मोस्टली 90%भन्दा बढ्ता भनिन्छ यो पेसमा आफू स्ट्रगल गरेर हुन्छ, पेसमा अगाडि जान सकेका हुँदैन। त्यसैले थोरै मात्रै साइन्टिस्ट हुन सक्छन्, न्यू डिस्कभरी थोरैबाट हुन्छ है। त्यसै पेसमा स्ट्रगल गर्नुपर्छ, तर डिप्रेसनमा जाने चाहिँ अनफर्चुनेटली हाम्रो वैज्ञानिक, हाम्रो साइन्टिस्ट, फिजिसिस्ट डिप्रेसनमा जाने, त्यो पेसलाई समात्न नसक्ने। इन्टेन्स सेल्फ डाउट, यो पनि त्यही सेल्फ डाउटको कुरा, क्ल्यारिटी हुन सकेन। Despite his reputation as the conscience of physics for his critical rigor, he felt obsolete. आफूलाई उहाँले अलिकति फरक पाउनुभयो है। In letters he lamented, "Every new issue of the Zeitschrift für Physik", जर्नलको नाम हो, जर्मनबाट निस्किने जर्नलको नाम हो, "immerses me in blind panic." भनेको हरेक इस्यु जब चाहिँ यो जर्नलको आउँछ नि, त्यसमा छापिएका आर्टिकलहरूबाट म प्यानिक हुन्छु, मैले ब्लाइन्ड हुन्छु, म बुझिरहेको हुँदिनँ। I know absolutely nothing. यो पनि लेख्नु भएको छ। म बुझ्नै सकिरहेको हुँदैन। कन्सेप्चुअल क्ल्यारिटीमा प्रब्लम आयो। जुन ब्याकग्राउन्डमा उहाँ हुर्किनुभयो, जुन ब्याकग्राउन्डमा उहाँले पढ्नुभयो, पढाउनु भयो, त्योभन्दा फरक खालको कुरा र आफूलाई क्ल्यारिटीतिर लिएर जान नसकिने कुरा हुँदा उहाँ डिप्रेसनमा जानु है। इन्टेन्स सेल्फ डाउट हुनु भन्छ, सेल्फ डाउट हुनु भनिन्छ है। His declining confidence, घटिरहेको थियो उहाँको confidence level, was exacerbated by comparing himself to peers like Einstein and Bohr. साथीहरू आइन्स्टाइन र बोहरहरू थिए, उहाँ चाहिँ त्यो स्पिडमा कुद्न सक्नु भएन अथवा उहाँले त्यो कुद्न मान्नु भएन र सकिनँ मैले भनेर डिप्रेसनमा पनि आउनु, नमानेर ढुक्कै बसेको भए, थुप्रै नमानेर ढुक्कै बसेका छन्। श्रोडिन्जर नमानेर ढुक्कै बसेका हो, प्ल्याङ्क नमानेर ढुक्कै बसेका हो है, म मान्दिनँ, आइन्स्टाइन नमानेर ढुक्कै बसेका हो। तर उहाँले मान्न खोज्नको लागि प्रयास गर्ने, मान्न नसक्ने। Who were central to quantum debates he could no longer navigate. In the unpublished note, उहाँले आफ्नो कपीमा लेख्नुभएको तर पब्लिस नभएको, उहाँको पर्सनल डायरीमा लेखेको, Ehrenfest explicitly wrote to both Bohr and Einstein and also to others, expressing his inability to continue. है, offering apologies and final farewell. अब म छोडिदिन्छु, म जान्छु, मैले यो बुझिनँ, जानिनँ, जुन पेसमा चेन्ज भइरहेको छ त्यो पेसमा म, जबकि त्यो पेसको कन्ट्रिब्युटर उहाँ हो, स्ट्रङ कन्ट्रिब्युटर उहाँ हो। ओके, एन्फ्रेस्टले आइन्स्टाइन बोहरलाई लेख्नुभएको despair over inability to keep up scientifically, farewell confession, मलाई बिदाई दिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्, एन्फ्रेस्टले लेख्नुभएको पत्रहरू। त्यसै आइन्स्टाइनले एन्फ्रेस्टलाई फेरि लेख्नुभयो डिप पर्सनल कन्सर्न। होइन, उहाँले आइन्स्टाइनले इभन चाहिँ उहाँको युनिभर्सिटीको रजिस्ट्रारलाई लेख्नुभएको छ लेटर, एन्फ्रेस्टको एकाडेमिक लोडलाई कम गरिदेऊ र उहाँको 7जना पिएचडी स्टुडेन्ट थिए, त्यो स्टुडेन्टलाई रिड्युस गरिदियो, स्टुडेन्टको नम्बर सङ्ख्या घटाइदेऊ, जोइन्ट सुपरभिजनतिर लग अथवा अर्को सुपरभाइजरको लागि भनेर रिक्वेस्ट गर्नुभएको थियो।
Deep personal concern, attempt to relieve his stress by reducing workload. Personally आइन्स्टाइनले उहाँलाई बुझ्नुभएको थियो र उहाँको एकाडेमिक वर्कलोडलाई घटाइदिन आग्रह गर्नुभएको थियो। डिप डिप्रेसनमा पुगिरहनु भएको थियो है। एन्फ्रेस्ट नोट, एन्फ्रेस्टले यो चाहिँ अनसेन्ट हो, पठाउनु नभएको। Farewell message mentioning close friends and colleague in heartfelt tone. Farewell बिदाई माग्नुभएको थियो, म अब जान्छु, तर त्यो बिदाई चाहिँ जीवनसँगको बिदाई थियो रहेछ। त्यसलाई अलिअलि आइन्स्टाइनले शङ्का गर्नुभएको थियो, तर अरूहरूले सबैले चाहिँ एकाडेमिक रूपमा म क्वान्टम मेकानिक्सतिर म बढ्ता अट्याच नरहने अथवा म नबुझ्ने कुरातिर त्यति रिगरसली नजाने भन्ने किसिमले सोच्यो त्यो बेलामा। ओके, पर्सनल स्ट्रेसको कुरा गरौँ, साइकोलोजिकल स्ट्रगलको कुरा गरौँ। क्रोनिक डिप्रेसनमा अभियसली उहाँ जानु। क्रोनिक डिप्रेसनमा जाने मुख्य कारण चाहिँ प्रोफेसनल सेटब्याक पनि हो, प्रोफेसनली त्यो पेसमा नजाने पनि हो। सँगसँगै उहाँको गुरु बोल्ट्जम्यानले 1906मा सुसाइड गर्नु है। His mentor by 1931 he warned friends of suicidal thoughts. उहाँले 31मा भनेको 35मा उहाँले सुसाइड गर्नुभयो। 4 वर्ष अगाडि नै साथीहरूलाई मलाई पनि कहाँ कहाँ मलाई मर्नै मन लागेको छ, म त किन किन भन्ने खालको कुराहरू उहाँले भन्नुहुन्थ्यो। Physics as an unbearable burden पनि डिस्क्राइब गर्नुहुन्थ्यो है। कस्तो चाहिँ नि एकदमै अचम्म पनि र एकदमै उदेक लाग्दो अथवा एकदमै सरी भन्नुपर्ने सिचुएसन, कस्तो अप्ठ्यारो सिचुएसन होला, हामी त फिलै गर्न सक्दैनौँ। Ehrenfest wrote a heartfelt note to Bohr and Einstein, expressing his despair at not being able to keep pace with rapid advances in physics. In recent years, it has become even more difficult for me to follow the developments in physics with understanding. यही नै लेख्नु भएको छ है। अब उहाँ एउटा फिजिसिस्ट हुनुहुन्थ्यो, बोल्ट्जम्यानको स्टुडेन्ट हो, क्लासिकल फिजिक्स प्रशस्त पढेको, म्याथमेटिक्समा स्ट्रङ मान्छे। जुन चेन्ज आइदियो नि, के हुन्छ नि, ऱ्यापिड चेन्ज अथवा पाराडाइम चेन्ज आउँदाखेरि त्यसको भिक्टिमहरू पनि हुन्छ। कतिपय त्यो पाराडाइम चेन्जले गरेर त्यसको सक चाहिँ ले गर्दा कतिपय इभेन्टहरू हुन्छ, कतिपय ट्रेजिक इभेन्टहरू हुन्छ। त्यही किसिमले कन्क्लुड गरिएको छ कतिपय रिभ्यू आर्टिकलहरूमा। फ्यामिली स्ट्रेसले उहाँलाई त्यो आफ्नो स्ट्रेसलाई, एकाडेमिक स्ट्रेसलाई कैयौँ गुणा थपिदिएको थियो है। र उहाँ डिप डिप्रेसनमा पुग्नुभयो। उहाँको एउटा सानो छोरा वासिकलाई चाहिँ डाउन सिन्ड्रोम थियो। डाउन सिन्ड्रोम भनेको क्रोमोजोमको नम्बर चाहिँ 46 जुन हुन्थ्यो नि, 46बाट 47 हुने, क्रोमोजोमको सङ्ख्या बढ्ने। त्यसो हुँदाखेरि उसको डेभलपमेन्ट चाहिँ फिजिकल पनि मेन्टल पनि अलिकति फरक किसिमले हुने, नहुने, अड्ने है। सुस्त मनस्थिति नै ठ्याक्कै नभनौँ, डाउन सिन्ड्रोम भनेको एक खालको क्रोमोजोमको नम्बर बढ्दाखेरि हुने असर हो। यो हुने गर्छ धेरैलाई, अहिलेसम्म पनि हुने गर्छ। क्रोनिक डिजिज हो, निको हुँदैन यो। वासिक ह्याड डाउन सिन्ड्रोम र डाउन सिन्ड्रोम भएको हुनाले त्यही बेला पनि जर्मनमा डाउन सिन्ड्रोम जसको छ त्यसलाई चाहिँ अथवा सुस्त मनस्थितिको बालकहरूलाई घरमा राख्दैन थिए। त्यो व्यवस्था थियो, हरेक ठाउँमा चाहिँ राम्रो व्यवस्था गरेर बच्चाहरूलाई राख्ने, उपचार गर्ने, पढाउने, त्यस्तै खालका बच्चाहरूलाई राख्ने, त्यो खालको इन्स्टिट्युसनमा बस्थ्यो, त्यो इन्स्टिट्युसन भन्थ्यो त्यसलाई, संस्थामा बस्थ्यो। A source of emotional and financial strain. अब डाउन सिन्ड्रोम भयो, इन्स्टिट्युसनमा राखेको छ, इमोसनल पनि स्ट्रेन छ, फिनेन्सियल पनि ओभियसली होला। Ehrenfest agonized over Vasek's future, जहिले पनि चिन्तित हुने। खास गरी चिन्ता कहाँनिर हुने भने नाजीको बेला थियो है। नाजीहरूले चाहिँ फिजिकली चाहिँ डिजेबलहरूलाई चाहिँ किल गरिदिने, त्यसको काम गर्न सक्दैन भनेर त्यो खालको म्यासेजहरू, त्यो खालको गुप्त सूचनाहरू बाहिर आइरहेका थिए।
विभिन्न खालको क्याम्पमा लग्ने, इन्स्टिट्युसनहरूमा लग्ने, त्यसपछि त्यसलाई हटाइदिने। त्यो पछि घटनाहरू घट्यो त्यस्तो थुप्रै। Ehrenfest agonized over Vasek's future amid rising Nazi persecution of disabled people. Even ठुल्ठुला डिजेबल पिपुललाई त नेसनले रेस्पोन्सिबिलिटी लिने हो नि त, उसलाई अझै चाहिँ एबल बनाउन कोसिस गर्ने हो, तर त्यो बेलामा त्यस्ता पिपुललाई हटाइदिने खालको थियो। अब उहाँको पारिवारिक वैवाहिक अवस्था र फिनेन्सियल प्रेसर। उहाँले म्याथमेटिसियन यो तातानिया अफसाजवासँग बिहा गर्नुभएको थियो, तनावमा चलिरहेको थियो उहाँको वैवाहिक जीवन, leading to an affair that deepened his guilt. अनि उहाँले बिहा गर्नुभयो, उहाँको छोरा, पहिलो छोरा अर्कै फर्स्ट वाइफसँग थियो। जे होस्, त्यो गिल्ट चाहिँ र लिडिङ टु एन अफेयर भनेको उहाँको विवाह त भएको थियो, तर उहाँको सम्बन्ध चाहिँ अर्कोसँग अफेयर छ भन्ने खालको तनाव चाहिँ उहाँको लाइफमा थियो, तथान्या उहाँको मिसेसको है। The Great Depression highlighted anxieties about job security and providing for his family. अब उहाँ प्रोफेसर हुनुहुन्थ्यो, युनिभर्सिटीमा हुनुहुन्थ्यो, त्यहाँ प्रोफेसनली उहाँ आफूलाई पछाडि परेको पाउनुभएको थियो, डिप्रेसन थियो, एकाडेमिक डिप्रेसन, प्रोफेसनल डिप्रेसन है। अनि साथीहरूलाई त्यस्तो कुराहरू बताइदिने गर्नुहुन्थ्यो। घरमा उहाँको सानो छोरालाई असाध्यै माया गर्ने हो, बेली ओभियसली जो कमजोर हुन्छ उसमाथि सबै माया उर्लिने गर्छ है। अब त्यो इन्स्टिट्युसनमा थियो, त्यो पर थियो, आफ्नो घरमा पनि थिएन, चिन्ता त्यहाँ भइरहन्थ्यो, त्यसलाई नहटाइदिइसके कि भन्ने खालको चिन्ता। उसले पछि के गर्ला, नाजीहरूले पछि त म बितिसकेपछि त त्यो बच्चा ठुलो भइसकेपछि त्यसलाई त रहन दिँदैनन्। त्यो प्रेसर सँगसँगै आफ्नो वाइफको प्रेसर, कति धेरै प्रेसर उहाँले खपिरहनु भएको थियो। अब त्यसैलाई मैले यहाँनिर आफ्नै किसिमले एउटा टेबल बनाएँ, डोमेन, प्रोफेसनल डोमेनमा, पर्सनल डोमेनमा, पोलिटिकल डोमेनमा पनि, साइकोलोजिकल डोमेनमा पनि है। स्पेसिफिक स्ट्रेसरहरू के के थिए, इम्प्याक्ट अन एन्फ्रेस्ट, एन्फ्रेस्टमा इम्प्याक्ट के के परिरहेको, जस्तै प्रोफेसनली क्वान्टम रिभोल्युसन आयो, उहाँले त्यसलाई त्यो पेसमा जान सक्नु भएन है। त्यस्तै वासिक्स पर्सनली चाहिँ आफ्नो छोरोको डिजेबिलिटी, वाइफको चाहिँ मटेरियल स्ट्राइफ भनौँ, फिनेन्सियल ओज, यो तिनटै समस्या हो, छोराको पनि, पत्नीको पनि, फिनेन्सियल पनि। पोलिटिकल नाजीहरू थिए, अब उनीहरू एन्टी सेमेटिक हुन्थे, उनीहरूको पोलिसिजहरू, र आइन्स्टाइनलाई पनि त्यहाँबाट भगाइदिएको थियो। आइन्स्टाइन इमिग्रेसनमा हुनुहुन्थ्यो, उहाँको मित्र। यो पोलिटिकल कुराले पनि वहाँनिर। त्यो साइकोलोजिकल हिस्ट्री अफ डिप्रेसन, अब हिस्ट्री अफ डिप्रेसन चाहिँ अब प्यारेन्ट्सहरूको अथवा प्यारेन्ट्सभन्दा माथिको हजुरबा हजुरआमाहरू त्यो त थाहा हुँदैन होइन। खालि एउटा चाहिँ उहाँको गुरु जुन हुनुहुन्थ्यो उहाँले सुसाइड गर्नु, त्यसो हिस्ट्री हेर्दाखेरि गुरुको सुसाइड देखिन्छ। त्यसले गर्दा उहाँमा पर्ने इम्प्याक्ट चाहिँ क्रिपल्ड सेल्फ डाउट, आफैलाई शङ्का गर्ने, जुन डेभलप भइरहेको छ, जुन पेस छ क्वान्टम मेकानिक्स डेभलपमेन्टको, त्यो पेसमा जान नसकेको, विड्रल फ्रम रिसर्च, रिसर्च चाहिँ उहाँले छोडिदिनु भयो है। गिल्ट छ, anxiety and depression, hopelessness about Vasek's future. त्यो देशमा, नाजीको देशमा वासिकको फ्युचर त हुनै सक्दैन राम्रो, आइसोलेसनमा राखेको छ, normalize self destruction, unresolved trauma, यो सब कारणले गर्दा उहाँनिर उहाँ यहाँ चित्र हेरौँ, आइन्स्टाइनको काखमा बच्चालाई राखिएको छ, आइन्स्टाइनले बोक्नु भएको छ। जुन यो बालक पनि एन्फ्रेस्टसँग घरमा छैन, इन्स्टिट्युसनमा राखिएको छ। आइन्स्टाइनलाई पनि देश निकाला गरिएको छ है, यहुदी भएर नाजीहरूले देश निकाला गरेका छन्। यहाँ पनि अर्को त्यस्तै चित्र देखिन्छ, एन्फ्रेस्टले केही छलफल गर्दै हुनुहुन्छ आइन्स्टाइनसँग। त्यस्तै बोहरसँग पनि यहाँनिर चित्र देखिन्छ। बासिकसँग भेट्नलाई उहाँ बारम्बार जानुहुन्थ्यो, आम्स्टर्डम जानुहुन्थ्यो, आम्स्टर्डमको इन्स्टिट्युसनमा राखिएको थियो, यसलाई हेर्न जानुहुन्थ्यो, भेट्न जानुहुन्थ्यो, बोक्न जानुहुन्थ्यो। त्यो हुँदा डेनमार्कमा पनि कोपनहेगनमा पनि गएर बोहरसँग भेट्नुहुन्थ्यो। उहाँको साथीहरू दुइटै जिनियस साथीहरू थिए है।
अब यो त्यस्तै मैले फोटो राखेँ एउटा ल्याबमा आइन्स्टाइनसँग। त्यस्तै यहाँ मैले एउटा फोटो राखेँ जुन उहाँको मिसेससँग हो। त्यस्तै उहाँ यति इन्भल्भ हुन्थ्यो नि टिचिङमा, उहाँ यति विद्यार्थीले यति धेरै रुचाउने। यो उहाँको क्लासको, यहाँ एन्फ्रेस्ट हुनुहुन्छ, उहाँका स्टुडेन्टहरू यसरी पढिरहेका छन्। यस्तो खालको हुँदो रहेछ त्यो बेलामा सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको जर्मनको अथवा नेदरल्यान्डको वेस्टर्न युरोपको क्लासरुम हेरौँ। त्यो बेला स्लाइडिङ बोर्डहरू छन्, यस्तो खालको वरिपरि बसेर पढ्ने पढाइ नै हुन्छ। यसको मतलब त्यहाँ त्यही बेलामा नै स्टुडेन्ट सेन्टर्ड लर्निङ टाइपको, स्टुडेन्टलाई सिधा सिधी बसेर कक्षा हुने यहाँ हुँदो रहेछ एन्फ्रेस्ट। जबकि lecture system one way lecture पनि हुन्थ्यो, तर धेरै चाहिँ यसरी डिस्कसन हुन्थ्यो। हेरौँ, इभन बाहिर पनि यो पनि उहाँको एक्टिभिटिजहरू। यहाँनिर उहाँको केही स्टुडेन्टहरूलाई उहाँ धेरैजना मास्टर थेसिस गराउनु भएको छ। डिप्लोम थेसिस भन्छौँ, डिप्लोम अर्बैत भन्छ, डिप्लोम र डिप्लोम अर्बैत। त्यस्तै पिएचडी पनि गराउनु भएको छ। कतिपय पिएचडी उहाँले गराउन सक्नु भएन, उहाँले छोडिदिनु भयो, आइन्स्टाइनले म्यानेज गराउनु भयो कतैबाट है। यहाँनिर स्टुडेन्टसँग डिस्कस गरिरहनु भएको छ चौरमा बसेर। ओके, अब फाइनल ट्रिगर, उहाँले कसरी आत्महत्या गर्नुभयो भन्ने कुरा। Final trigger, desperate act. September 25को दिन थियो 1933, 33, okay. Ehrenfest travel to Amsterdam, आम्स्टर्डममा जानुभयो वासिकलाई हेर्नलाई है। वासिकलाई त्यहीँनिर एउटा केन्द्रमा राखिएको थियो। उहाँ डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम भनेको अघि हामीले भनिसक्यौँ। यहाँ मैले थोरै डाउन सिन्ड्रोम भनेको जन्मजात उपहार नहुने क्रोमोजोमको असामान्यता हो, उपचार नहुने भने क्रोनिक डिजिज हो। सामान्य व्यक्तिमा 46 हुन्छ क्रोमोजोम, डाउन सिन्ड्रोम भएको 47 हुन्छ। यो क्रोमोजोम असामान्यता साधारणतया अधिकांश देखिने मध्ये हो, यो धेरैलाई हुन्छ है। यसमा बौद्धिक अपाङ्गताको कारण पनि हो। त्यस्तै संज्ञान भनेको आफ्नो शारीरिक विकासको ढिलाइहरू हुन्छ, मानसिक विकासको ढिलाइ हुन्छ, अनुहारको आकार एउटा विशिष्ट एक खालको समूहसँग जोडिया हुन्छ क्रोमोजोम नै एउटा बढ्ता भइसकेपछि। अनि उहाँ इन्स्टिट्युसनमा जानुभयो आफ्नो छोरालाई भेट्नभन्दा अगाडि, सबभन्दा पहिले आम्स्टर्डममा जानुभयो र छोरालाई भेट्नभन्दा अगाडि उहाँले एउटा फर्मर स्टुडेन्टलाई भेट्नु बोलाउनु भयो, भेट्नुभयो र पर्फर्म his mentor duties. र उहाँले आफ्नो स्टुडेन्टलाई त्यही दिन सेप्टेम्बर 25को दिन एउटा आफ्नो विद्यार्थीलाई सुपरभाइज गर्नुभयो, मेन्टर ड्युटी पुरा गर्नुभयो। Mentor duty one last time भनेर भन्छ। Then went to the institution, छोरानिर जानुभयो। Tragically shoot his son, obviously gun लिएर जानुभयो, पिस्टल लिएर जानुभयो, आफ्नो सनलाई वासिकलाई सुट गर्नुभयो। त्यसपछि उहाँले आफैलाई सुट गर्नु इन्स्टिट्युसनमा। छोराको भविष्य, छोरालाई हरदम दिमागमा मेरो छोरा डिजेबल छ, मानसिक रूपले सुस्त मनस्थिति जस्तो छ, यसले पछि नाजीले के गर्छन्, यसलाई मारिदिन्छन्, यसको लाइफ के हुन्छ, पत्नी पनि त्यस्तो छ है। त्यो भएर उहाँले कति धेरै जिम्मेवारी बोध गर्नुभयो र नेगेटिभ डिरेक्सनमा जानु। अ इयर अर्लियर, उहाँले एक वर्ष अगाडि नै आइन्स्टाइन र बोहरलाई एउटा चिठी लेखेर राख्नुभएको थियो, पोस्ट नै गर्नु भएन, पछि थाहा भयो। उहाँले लेख्नुभएको थियो एक वर्ष अगाडि, "I have no other practical possibility than suicide, and that after having first killed Wasik." म सुसाइड गर्छु, वासिक सँगसँगै म पनि जान्छु। यस्तो खालको भावनात्मक स्टेटमेन्ट एक वर्ष अगाडिदेखि दिमागमा हुँदा उहाँको दिमागले कसरी चाहिँ एक वर्षसम्म बितायो होला। आइन्स्टाइनले यो घटनापछि, यो दुर्घटनापछि, यो डेस्परेट एक्ट पछाडि उहाँले उहाँको ट्रिब्युटमा यो स्टेटमेन्ट यो बोल्नुभएको छ। आइन्स्टाइनले आँखा बन्द गरेर बोल्नुभएको छ। Einstein was profoundly affected by the loss. In a tribute, he called Ehrenfest Not merely the best teacher, passionately preoccupied with the development and destiny of men. His real element was understanding others. अरूलाई बुझ्ने। उहाँले दुईटा मित्रहरूलाई बुझ्न बुझाउन कति प्रयत्न गर्नुभयो, त्यसैमा उहाँ डिप क्राइसिसमा जानुभयो, मेन्टल क्राइसिसमा जानुभयो है। Aiding anyone embroiled in outer or inner struggles. अब यो कन्क्लुडिङ स्लाइडमा मैले यो प्रिभेन्टेबल ट्रेजेडी, के यस्ता खालका दुर्घटनाहरू, यस्ता खालका मेन्टल स्ट्रेसहरूबाट बचाउन सकिँदैन थियो होला? उहाँलाई बचाउन किन सकिएन त्यत्रा ठुल्ठुला मित्र हुँदा पनि? अब यो एउटा क्वेसन हो है। त्यता जर्मनमा त्यो बेलामा डिप्रेसनका डक्टरहरू पनि थिए है। त्यसैले यो एउटा बिग क्वेसन्स चाहिँ छ। अहिले पनि धेरै धेरै साइन्टिस्टहरू हुनुहुन्छ, पर्सनल लाइफहरू विभिन्नको विभिन्न खालको स्ट्रेसहरू हुन्छ, उहाँको आफ्नो वर्कमा कन्सन्ट्रेट हुने कति अहिले पनि बाहिर देखिने नदेखिने कतिपय यस्ता घटनाहरू भइरहेका होलान्, अथवा यस्ता स्ट्रेसहरू घटनै इभेन्टै बाहिर नआए पनि स्ट्रेस भएर वर्कमा र परिवारमा खुसी। त्यसैले साइन्टिस्टहरू असाध्यै खुसी हुन्छन्, असाध्यै दुःखी हुन्छन् बेसिकली जो पनि नै भने मैले। Ehrenfest suicide resulted from a convergence of factors. The collision of his clarity-centric philosophy with abstract new physics. उसको आफ्नो फिलोसफी चाहिँ क्ल्यारिटी सेन्ट्रिक फिलोसफी थियो, क्लियर हुनुपर्छ भन्ने थियो, डिटर्मिनिस्टिक टाइपको थियो। उहाँले त्यो कोप गर्न सक्नु भएन। Overwhelming family duties and untreated depression. उहाँको डिप्रेसनलाई ट्रिटै भएन, उपचारै भएन। His story underscores the need of mental health support, need of mental health support in academia. Academia यो सपोर्ट एकदमै आवश्यक छ। मेन्टल हेल्थ सपोर्टको लागि त विश्वविद्यालयहरूले पनि बाहिर त हुन्छ। म नै आफ्नो जुन युनिभर्सिटीमा मैले पिएचडी गरेँ, जुनमा पोस्टडक गरेँ, त्यसमा मेन्टल हेल्थ सपोर्ट बेन्च हुन्थ्यो। कहिलेकाहीँ हामी पनि जान्थ्यौँ अथवा हाम्रा साथीहरू गएको देख्थ्यौँ र हामी छक्क पर्थ्यौँ र हामी पनि कहिलेकाहीँ जान्थ्यौँ है। Mental health support in academia, specially during paradigm shift in science. साइन्समा जब पाराडाइम सिफ्ट भइरहेको बेलामा त्यो बेला सक हुन्छ। सो सकिङ फ्याक्टरलाई रिड्युस गर्न युनिभर्सिटीहरूले टेक केयर गर्नुपर्छ। हाम्रो युनिभर्सिटीले पनि गर्नुपर्छ। अब हाम्रो युनिभर्सिटीको कुरै छोडौँ, जहाँ data reduction, data protection policy पनि छैन, बनाउन प्रयत्न गरेको, मैले आफै पनि लडेको। अहिले मास्टर्स थेसिसहरूको डेटा, पिएचडी थेसिसको डेटा प्रोटेक्सन, टियुको प्रोटेक्सन राइट गरेर त्यसलाई आफू प्रोटेक्ट गरेर राख्ने त्यो खालको विधि छैन। त्यो डेटा ओपन डेटा हो, जसले पनि पाउन सक्छ, लगायत विभिन्न कुराहरू। त्यस्तै क्वान्टम मेकानिक्सले जित्न त जित्यो है, अहिले क्वान्टम मेकानिक्सको फ्ल्याग चाहिँ धेरै माथि छ। As quantum mechanics won, Ehrenfest, who once moderated Einstein Bohr disputes or debates, became its most poignant, भनेर भन्छौँ हामी, विषाक्त भन्छौँ, क्याजुअलिटी। क्वान्टम मेकानिक्सले जित्यो, जित्न त जित्यो, तर त्यसको भिक्टिम चाहिँ एन्फ्रेस्ट हुनुभयो। Okay, his death remains a somber reminder of the human cost behind scientific progress. Okay, thank you.